एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ सफ्टवेयर इन्जिनियर, शिक्षक, augmented reality, virtual reality, artificial intelligence, AI लगायतका विभिन्न सेक्टरमा सक्रिय, निकै लामो समयदेखि, दुई दशकभन्दा लामो समयदेखि सक्रिय रहनुभएको एकजना व्यक्तित्व। उहाँ हुनुहुन्छ लब काफ्ले। उहाँसँग आज हामीले प्रविधिको क्षेत्रमा केन्द्रित रहेर एजुकेसनको सेक्टरमा अलिकति धेरै फोकस गरेर एआई के हो, एआईको प्रविधिले अहिलेको विश्व बजारमा कस्तो खालको स्पेस लिइरहेको छ अनि एजुकेसन सेक्टरमा चाहिँ एआईको कस्तो खालको रोल भइरहेको छ भन्ने कुराहरू, यी लगायतका विशेष कुराहरू पनि हामी गर्ने नै छौँ। Welcome to Education Plus, Lab sir.
Thank you so much, सुप्रियाजी, र I am grateful to Madan Bhandari Memorial College, Shardul FM 93.6 and the team.
Okay sir. सरको यो कम्प्युटर इन्जिनियर, यो सफ्टवेयर इन्जिनियरको यात्रा कसरी सुरु भएको थियो सर? त्यो स्टुडेन्ट लाइफको थोरै त्यो मोमेन्ट्सहरूबाट सुरु गरौँ न।
ओके, मलाई चाहिँ जिन्दगीमा सफ्टवेयर इन्जिनियर बन्छु भन्ने सपनामा पनि थिएन।
ए हजुर।
मलाई खासमा 10 कक्षा पास गर्छु जस्तो पनि लाग्दैन थियो।
लाग्दैन थियो?
12 कक्षा पढ्छु जस्तो त्यो आफै भयो। कस्तो भने म चाहिँ दोलखाको एकदमै गरिब परिवारबाट आएको।
ए हजुर।
अनि बालमन्दिरमा पढ्थेँ। अनि बालमन्दिरमा पढ्दा पढ्दै पछि मलाई चाहिँ जर्मन स्कलरसिप आयो।
ए हजुर।
अनि मेरो जर्मन गडफादर र गडमदरले अनि मलाई पढ्नलाई पैसा दिनुभयो।
ए हजुर।
अनि त्यो पैसाले चाहिँ मैले इन्जिनियरिङसम्म पढ्न पाएँ।
हजुर।
त्यो एउटा पार्ट भयो। अब एकाडेमिकमा चाहिँ म म्याथमेटिक्समा एकदम तगडा, 99। अनि त्यसपछि इङ्ग्लिसमा तगडा, साइन्समा तगडा। इङ्ग्लिस, म्याथ, साइन्सहरू त खतरै भइहाल्यो।
हजुर।
अनि त्यसपछि तपाईँको त्यहाँबाट अनि त्यो मेरो एकाडेमिक एकदमै राम्रो भएको हुनाले अनि मलाई अगाडि बढ्न चाहिँ हौसला मिल्यो।
हजुर।
अनि मैले तर के अरे इन्जिनियरिङमा मैले त्यस्तो धेरै मार्क्स ल्याएन, फर्स्ट डिभिजन मात्रै ल्याएँ।
ए हजुर।
होइन, त्यो मिहिनेत गर्न मन नलाग्ने, मलाई घोक्न नआउने, एकदमै कमजोर म घोक्नलाई।
हजुर। हजुर।
अनि तर म साथीहरूलाई थाहा छ, मैले कहिले पनि किताब पढ्दैन थिएँ।
ओके।
सबै ब्रेनमा भ्याउने हो।
हजुर।
अनि मैले एउटा नोट कपी थियो।
हजुर।
4 वर्ष केयुमा ब्याचलर पढ्दाखेरि त्यही नोट कपीले मैले 4 वर्ष कटाएँ।
ए हजुर हजुर। अनि त्यसरी सुरु गर्नुभएको आफ्नो त्यो स्टुडेन्ट लाइफको जर्नी होइन, अनि इन्जिनियरिङ सिद्धाइसक्दाखेरिको त्यतिखेरको यो इन्जिनियरिङ पढ्नलाई नेपालको कस्तो खालको कलेजहरूको वातावरण कस्तो थियो, शैक्षिक स्तर कस्तो थियो, अनि अहिले कस्तो पाउनु भएको छ त्यसको बारेमा पनि बताइदिनु।
अब काठमाडौँ युनिभर्सिटीले फर्स्टमा कम्प्युटर इन्जिनियरिङ इन्ट्रोड्युस गरे हो।
ए ओके।
अनि त्यस्तै ब्याचमा हामी पनि यसो हेरेको, त्यो पुरानो फारम थियो।
ए हजुर।
त्यो पुरानो फारम भर्नु पर्थ्यो। केयुले चलाएको के भने प्रिन्ट गर्न अल्छी लगाएर कालो पेनले कम्प्युटर इन्जिनियरिङ राखेको थियो।
ए हजुर।
आखै यो त नयाँ चिज रहेछ भनेर ट्याक्क आफूले टिक लगाइदिएँ। टिक लगाइयो, अनि के अरे रिटन एक्जाम दियो, अनि इन्टरभ्यू पनि। अनि पास भएपछि अनि अब भर्ना हुनु पऱ्यो। अनि त्यसपछि अनि बल्ल बल्ल भर्ना सर्ना भयो।
हजुर। अनि अहिलेसम्मको कन्टेक्समा अहिले आइपुग्दाखेरि चाहिँ कस्तो खालको चेन्जेस देख्नुभयो सरले?
अब अनेस्टली सुप्रियाजी, म नआँटिकन भनिदिन्छु है, अलिकति रुखो लाग्ला तर अनेस्ट, नेपालको एजुकेसन सिस्टममा खासै केही पनि चेन्ज भएको छैन।
छैन है।
मैले 96 to 99 पढेँ, अहिले 2000 कति?
2025।
25। So in those 30 years nothing.
हजुर। Nothing.
के पनि चेन्ज भएको छैन, एउटै हो। मैले त्यो नेपालभरिको होल तपाईँको टियु देखाएको छु, पूर्वाञ्चल देखाएको छु, पोखरादेखि नै मैले सबै सबै युनिभर्सिटीहरूमा पढाएको छु।
हजुर। हजुर।
पढाए मात्र होइन, पढाएको छु होइन। अनि त्यसपछि सब पढाएको छु। अब त्यो मलाई विदेशको पनि अलिअलि एक्सपोजर छ। त्यो गर्दाखेरि त हामी त धेरै पछाडि छौँ शिक्षामा।
है।
झन् कम्प्युटर शिक्षामा त कुरै नगर्नुहोस्।
ओके।
त्यो काम लाग्दैन, होइन, कामै लाग्दैन। अब मान्छेले त्यो पर्सनल लागत, ल्याकत भन्छ क्या होइन, हो ल्याकत, पर्सनल ल्याकत, आफ्नो ओन पर्सनल क्यापेबिलिटीले पुरै घोटी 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 दिन रात नभनी त्यो जुन प्रोग्रामिङ गर्ने एक्सिलेन्स, सफ्टवेयर बनाउने एक्सिलेन्स, डिजाइन गर्ने ब्रेन, अनि त्यसको आउटकम, अनि त्यसको ओभरअल आर्किटेक्चर, त्यो भिजुअलाइज गर्न सक्ने, त्यो गर्नलाई धेरै दुःख गर्नुपर्छ मान्छेले नै, धेरै पापड बेल्नुपर्छ पर्सनल्ली। अनि अब त्यो नेपालको एजुकेसन सिस्टम भनेको कस्तो छ भनेदेखि अहिलेसम्म पनि त्यो तपाईँको घोकन्ते विद्यामै बढी छ।
हो, अहिले पनि।
होइन, अनेस्टली घोक्नै पर्छ। अनि त्यसपछि त्यो नघोकिकन यहाँ केही पनि हुनेवाला छैन। त्यो सिस्टममा हामीले के न के परिमार्जन गर्नै पर्छ। हजुरलाई म अनेस्टली कुरा भनिदिन्छु, नेपालीहरू त धेरै जसो बाहिर गयो भने कराउँछ नि।
यो नेपालमा पढ्ने वातावरण नभएर।
सरलाई के लाग्छ स्टुडेन्टहरू विदेशमा यो जसरी गइरहेको छ होइन, यो के अरे बौद्धिक पलायन भनिरहेछ होइन, ब्रेन ड्रेन पनि भन्छ। यो विद्यार्थीहरूले अपर्च्युनिटी सिक गर्नको लागि जानु, यसमा तपाईँको के छ ओपिनियन चाहिँ?
बाहिर जानुपर्छ। कोरिया, साउथ कोरिया यतिकै धनी भयो हो। साउथ कोरियाको सबै केटी नर्स भएर जर्मनी गयो उनीहरूले, अनि त्यहाँबाट पठाएको रिमिटेन्सले साउथ कोरिया बनायो। It's a good story, nice हो। त्यही हो नेपाल पनि। नेपाल अहिलेसम्म गरिब भएर त्यो अफ्रिकाको सबैभन्दा गरिब देश भनेर खत्तम भइसक्थ्यो होला। रिमिटेन्सले देश धानेको छ। अनि बाहिर जान नराम्रो भन्नु पाइन्छ? जति सक्दो जाऊ बाहिर, कमाऊ, पठाऊ, पैसा पठाऊ, हामीलाई अरू मतलब छैन। कुन चाहिँ देशमा बाहिर नगई बस्या छ? सबै देशमा मान्छे बाहिर जाँदैन, बाहिर जान्छन्, आफ्नो करियर बनाउँछ। अब नेपालमा त अहिले ठुलो बाटो हुन थालेछ बल्ल।
ओके, हजुर।
सुन्दरता त छोडिदिउँ, त्यो पछिका कुरा भयो, तर नेपालको सुन्दरता छ, हिमाल छ, जङ्गल छ, हामी वाइल्ड एनिमल छ, एकछिनमा घुम्न पाउँछौँ, यस्तो भेराइटी अफ क्लाइमेट छ, यो त संसारमा कहाँ पनि छैन नि।
छैन।
अनि त्यो त आफू आफू हुन्छ न, म पनि त बाहिर जान सक्थेँ होला, मलाई अहिले कुनै देशमा नि लान सक्थ्यो होला, म गइनँ, म नेपालमै सेवा गरेर बसेँ। सबैजना म बन्नुपर्छ भन्ने छैन नि त। अब हुनसक्छ मभन्दा अरू म जस्तै क्यापेबिलिटी भएको मान्छे विदेश गएर अझ मभन्दा बढी कमाइसक्यो होला, मभन्दा राम्रो जीवन स्तर होला, मैले त्यो खोजिनँ होला।
होला,
त्यो मान्छेको चोइसको कुरा हो त, पर्सनल चोइस हो।
सर, अनि जस्तै यो स्टुडेन्टहरूले चाहिँ अहिले यो प्रविधिको क्षेत्र छ होइन, एकदमै यो होइन टेक्नोलोजिकल स्टडी गर्नुपर्ने पनि एकदमै धेरै यो समयले गर्दाखेरि नै भनौँ न, विश्व बजारले पनि प्रविधिको ज्ञान भएको मान्छे, प्रविधि एआईसँग रुझेको मान्छे, भर्चुअल रियालिटी, अगमेन्टेड रियालिटी, एआरको जमानाबाट अहिले हामी एआईबाट आयौँ। एआईबाट पनि एकदमै साइबर सेक्युरिटीको कुराहरू पनि लगायत विभिन्न कुराहरू छ। विद्यार्थीहरूले यसको बारेमा एजुकेसन लिनको लागि, प्रविधिको बारेमा बुझ्नको लागि चाहिँ अहिले किन एकदमै जरुरी छ सर?
तपाईँले यस्तो सार्थक कुरा मलाई उठाउनु भयो। अब तपाईँले फेरि त्यो साइबर सिक्युरिटी पनि ठ्याक्क ल्याएर जोडिहाल्नुभयो। त्यो साइबर सिक्युरिटी भन्ने स्किल त अहिले बुढापाका, सानो बच्चा, तरुण तरुणी सबैलाई इक्वल्ली आवश्यक छ।
हजुर, ओके।
किनभने संसार रिस्की छ। तपाईँ र मेरो फोनमा मैले गरेको सबै च्याट कसैले पढिरहेछ,
पढिरहेछ,
हाम्रो एसएमएस कसैले पढिरहेछ, म कहाँ छु कसैलाई थाहा छ। त्यो अफै गरे पनि, अफै गरेर राखे पनि हामी सुरक्षित छैनौँ।
छैनौँ।
हामी त्यस्तो कनेक्टेड भइसक्यो। त्यो कनेक्टेड वर्ल्डमा बस्ने उपाय त छँदै छैन। फोनै नबचे पनि मान्छे बच्दैन, त्यो ट्र्याकिङ हुन्छ, फोनै नबोक्ने मान्छे पनि। अनि के अरे त्यो फर्स्ट थिङ त्यो भयो। अब तपाईँलाई आर्टिफिसियल इन्टेलिजेन्स, यो अगमेन्टेड रियालिटी, भर्चुअल रियालिटीहरू भन्नु, अब नेपालमा त्यो टेक्नोलोजीमा काम गर्नलाई मान्छेहरूले भन्छ मैले एआई बनाएँ भन्छ। मैले पनि भन्छु म एआई कतिवटा कलेज, मैले त हजारौँ विद्यार्थीलाई पढाइसकेँ एआई, हजारौँवटा प्रोजेक्ट गराइसकेँ होइन एआईमा, खतरा खतरा प्रोजेक्ट, फेसियल रिकग्निसन, अब अरूको त्यो नम्बर प्लेट रिकग्निसन, तपाईँको यो खानेकुरा चिन्ने,
यो बायोमेट्रिक के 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 भन्छ नि सर?
बायोमेट्रिक,
हजुर,
रेटिनल स्क्यान, अब सब ओके। तर अब त्यो सबै गरेर रियल एक्चुअल गर्ने बनाउनलाई तपाईँको करोड डलरले भ्याउँदैन,
भ्याउँदैन।
हामीलाई पैसाले मार्छ नेपालीलाई। We need big project, big budget त्यो गर्नलाई। अब सरकारले साइबर ल ल्याउँदैछ हजुरले भने जस्तो, अर्को एआई ल पनि ल्याउँदैछ होइन, त्यो दुइटै अब संसदबाट पास हुन्छ होला होपफुल्ली।
होपफुल्ली।
अब अहिले के भएको छ भने तपाईँको साइबर क्राइम यस्तो बढाएको छ, यस्तो बढाएको छ। हामी केटा मान्छे होइन, केटी मान्छे बढी प्रताडित छ। तपाईँहरूलाई ह्यारास गर्छ, के गर्छ, तर तपाईँले गएर साइबर ब्युरो मुद्दा दिएपछि अनि बल्ल अनि प्रहरीले कारबाही गर्छ।
हजुर
त्यो धेरै लामो प्रोसेस भयो क्या
हजुर हो,
होइन। इमिडिएटली कम्प्लेन गर्नु पाउने ठाउँ चाहिएन, अनि त्यो भयो भने के हुन्छ, सरकारले पनि ठ्याक्कै कारबाही गर्छ इमिडिएटली।
चाहियो।
त्यो प्रोसेस बनाउनु पऱ्यो क्या, सिस्टम बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो। अनि कानुनै छैन। अनि त्यो पुरानो कानुन छ 2008 को इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट हो, इटिए हो, त्यो इटिएको
हजुर, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, यो 63 को, 63 64, हजुर
अनि त्यही 2008 भन्छ इटिए हो, त्यही खास 2006मा हो, 2006मा बनायो, पछि त्यो इम्प्रुभ हुँदै हुँदै 2008सम्म आएको हो।
हजुर हजुर।
त्यो एउटा कानुन छ होइन। अब भएन त, संसार त धेरै अगाडि बढिसक्यो 17 वर्षमा।
अनि यही कानुनले नै अब साइबर क्राइमको कुरा भयो, फ्रडको कुरा भयो होइन, लेनदेन मोबाइल ब्याङ्किङबाट लेनदेन भएको घटनाको कुराहरू भयो, स्क्याम, धेरै कुराहरू, हेरासमेन्टको कुरा नि सरले भन्नुभयो, त्यो कुरा सबै यही इटिएले नै कसरी गभर्न गर्छ त अहिलेसम्म पनि? यो त सान्दर्भिक भएन नि त, समय सान्दर्भिक होइन।
त्यसको दफा 43, 44, 45, 46, 47 छ होइन?
हजुर।
हो, त्यस्तो छ। त्यसमा चाहिँ ठ्याक्क मिल्दोजुल्दो छ।
हो।
अनि त्यसपछि अब जस्तो के भन्न पाइन्छ भने मैले तपाईँलाई भौतिक रूपमा अथवा डिजिटल रूपमा कुनै पनि किसिमले केही नराम्रो बोलेँ भने त्यो साइबर क्राइम हो।
हो।
ल, यही डेफिनेसन हो।
हजुर।
मैले डाटा, तपाईँको व्यक्तिगत डाटा चोरेँ भने त्यो साइबर क्राइम हो। मैले तपाईँको डाटा म्यानिपुलेसन गरेँ भने त्यो साइबर क्राइम हो। मैले कुनै पनि किसिमको डिजिटल दुनियाँमा बसेर इलेक्ट्रोनिक क्राइम गरेँ भने म त्यसको भागीदार हुन्छु। तर अब के छ भने त्यो जेल नै पुग्दैन क्या, फाइन पनि पुग्दैन।
हजुर।
त्यो ऊ बेलामा थोरै फाइन, त्यो थोरै वर्ष जेल, अनि के मजा भयो?
3 वर्ष 4 वर्षको कैद
हो हो, अनि उठिहाल्छ, त्यो निस्किहाल्छ नि, अनि त्यो भएन क्या।
निस्किन्छ।
अलि फाइन पनि एकदम हाई गर्नुपर्छ।
थोरै छ फाइन पनि, 5000 त्यस्तैबाट स्टार्ट हुन्छ सर।
त्यहाँदेखि 50,000सम्म छ। अर्को केसमा चाहिँ 2,50,000सम्म छ। म तपाईँलाई ठ्याक्कै भनिदिन्छु होइन, हो ठ्याक्कै तपाईँले पनि पढ्नु भएको छ, मलाई खुसी लाग्यो। हो।
जस्तै अनि त्यही क्राइम यदि रिपिट गराएछ भने बरु डबल हुन्छ भन्ने कुरा छ। तर त्यो अहिलेको टाइममा चाहिँ त्यो रिलिभेन्ट छ कि छैन त्यो कानुन भन्ने कुरा पनि छ।
अब भनौँ न, संसदमा अब अस्ति फाइल भएको छ।
हजुर।
अब होपफुल्ली हाम्रो संसद चलेर त्यो कानुन पास हुन्छ होला चाँडै नै। त्यो चाहिँ खासमा प्रायोरिटीमा राख्नुपर्ने हो होइन। त्यहाँ किन त्यो त कुनै राज्य विरुद्ध नराम्रो होइन नि त, राज्यलाई बचाउने चिज हो नि त। त्यो कसैलाई के अरे त्यो पत्रकारलाई नलेख भन्न आयो र?
होइन नि।
पत्रकारले जे पनि लेख्न पाउँछ, उसलाई के को कानुन लाग्छ? लाग्दैन नि। गलत कुरा लेख्नु भएन, गलत कुरा नलेख पो भने त अब पत्रकारले लेख्छ होइन, त्यो त पत्रकारिताको राइट, लेख्छ उसलाई, ए मलाई यस्तो आशंका लाग्यो भने लेख्न पाउँछ। त्यो त उसलाई प्रोटेक्सन गर्ने अर्को ल छ नि त। यहाँ चाहिँ सबभन्दा बढी मैले पत्रकारहरूले विरोध गरिरहेको देखिरहेको छु होइन। अनेस्टली उनीहरू त पुरै त्यो प्रेस काउन्सिलदेखि लिएर त्यो अरू सबैजना ताते ताते छ।
प्रेस फ्रिडमको हनन पनि भयो भन्ने कुरा पनि
उनीहरू डराइरहेको छ यो कानुन देखेर। तर यो पत्रकार मित्रहरूलाई उ गर्नलाई के अरे त्यो पाराबन्दी लाउनलाई ल्याएको कानुन चाहिँ होइन। अस्ति नै उहाँ हाम्रो सञ्चार मन्त्रीज्यू भेट हुनुभएको थियो।
हजुर।
होइन, उहाँले त्यही भन्नुभयो, म यो कडा कानुन जसरी नै पास गरेर छोड्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो किन भनेदेखि यो सिक्युरिटी चाहियो क्या नेपाली जनतालाई। हामी सेक्युर छैनौँ नि।
छैनौँ। हामीले हाम्रो मलाई लाग्छ हाम्रो विद्यार्थीहरूलाई पनि बुझाउन पहिलेदेखि नै बुझाउन पर्थ्यो जस्तो लाग्छ कि, जस्तै कि यो जस्तै कोभिड पछि चाहिँ कोभिडको दौरानमै पनि सबैजना चाहिँ फोनसँग एक्सपोज हुनुभयो नि त, सानो बच्चाहरू पनि ठुलोहरू पनि होइन। सानो बच्चादेखि लिएर 70, 75, 80 वर्षको जति एज लिमिटै भएन कि फोनमा एक्सपोज हुने, फोनमा आउने कन्टेन्टहरूसँग होइन। त्यसो भएपछि चाहिँ उहाँहरू त्यसबाट पनि हार्म पनि हुनुभयो, कतिजनाले त्यसैमा भएर उहाँहरूको गोपनीयता हनन पनि भयो, कतिजनाले त्यसैमा इन्भल्भ भएर नराम्रो कामहरू पनि गरे। जस्तै त्यो अपराधीहरूले त जसरी पनि एउटा वे पाइ नै रहेको हुन्छ होइन। अनि स्कुलमा पनि कलेजमा पनि प्रविधिको ज्ञान बारेमा पनि अझ धेरै हामीले सचेतना फैलाउन नि नसकेको हो कि जस्तै लाग्यो मलाई। सरलाई के लाग्छ त्यसको बारेमा?
वास्तवमा हाम्रो यस्तो छ, यो टेक्नोलोजीको जुन ज्ञान हो त्यो ज्ञान तपाईँलाई अचम्म लाग्छ होला, हामी यस्तो अलिअलि त्यो क्षेत्रको बाहेक बाहिरकोमा जिरो कस्तो लाग्यो तपाईँले अनुसन्धान गर्नुभएको छ त, मलाई एकदम गजब लाग्यो, खुसी लाग्यो।
हजुर जिरो हो। त्यही त।
तपाईँले यत्रो गजब अनुसन्धान गर्नु, सोसियल अनुसन्धान गर्नु परेन।
हजुर।
डिजिटल्ली जिरो, डिजिटल ज्ञान, हो, ठ्याक्कै प्रपर हो, डिजिटल लिट्रेसी जिरो, निल।
डिजिटल लिट्रेसी जिरो
साह्रै गाह्रो छ, साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। यसको लागि त एकदम थुप्रो सेमिनारहरू गर्नुपर्छ, थुप्रो ट्रेनिङहरू गर्नुपर्छ, वडा वडामा गएर देशभरिको सबै वडा वडामा गएर ट्रेनिङ दिनुपर्छ। यो त हामीले त्यो गर्नै पर्छ। हजुरहरू पनि तात्नुहोस्, हामी पनि तातौँ, ल let's do it. हो, त्यो आवश्यकता छ।
सो स्कुलहरूले चाहिँ कस्तो खालको इनिसिएसन लिन सक्छ एजुकेसनल इन्स्टिट्युटहरूले चाहिँ? जस्तै यो एआई केही भयो होइन, एआई अहिले जसरी ग्रोथ भइरहेको छ होइन, साइबर सेक्युरिटीको कुरा गर्नुभयो, अनि हाम्रो यो इन्क्रिप्सन, डेटा इन्क्रिप्सनको कुराहरू पनि छ होइन, यसको बारेमा चाहिँ कसरी हामीले अवेर गराउन सक्छौँ इन्स्टिट्युसनहरूलाई, एजुकेसन
तपाईँले कस्तो राम्रोसँग टच गर्नुभयो त्यो डाटा इन्क्रिप्सनको कुरा।
हजुर।
हो, अब त्यो पनि फेरि अब त्यो डाटा इन्क्रिप्सनको जुन टेक्नोलोजी छ, त्यो टेक्नोलोजी पनि हामीले आत्मसात गर्न सकेका छैनौँ।
हजुर, छैन।
एकदम अनेस्टली पढाएको छ, तपाईँलाई पनि पढाएको छ, मैले पनि पढेँ, इन्क्रिप्ट डिक्रिप्ट भनिदिएको छ। अब क्वान्टम इन्क्रिप्सन, क्वान्टम डिक्रिप्सनमा गइसक्यो संसार। अब क्वान्टम कम्प्युटर यहाँ ल्याएर राखेपछि अब त्यसले लाखौँ वर्ष लाग्ने चिज एकैछिनमा डिक्रिप्ट गरिदिन सक्ने भयो, क्युबिटमा चल्छ। अब त्यो अनि त्यो अब त्यो अनि कुनै पनि इन्क्रिप्सन गरेको चिज त क्वान्टम कम्प्युटर भएको मान्छेलाई चाहिँ इजी, जे पनि उसले डिक्रिप्ट गरिदिन्छ होइन। अब त्यो आफ्नो ठाउँमा छ, तर क्वान्टम कम्प्युटर कोसँग हुन्छ, कतिजनासँग हुन्छ होइन। त्यसो हुनाले त्यति त्यो के अरे त्यो इन्क्रिप्टेड डाटा चाहिँ डिक्रिप्ट हुने चान्स चाहिँ कमै छ अहिलेलाई।
हजुर। हजुर।
अहिले अब जस्तो त्यो तपाईँको यो अब नेपाल सरकारले भनौँ न सबैभन्दा ठुलो राज्यको संस्थाहरू, अब यो गृह मन्त्रालय भयो, अब उनीहरूले हाम्रो पासपोर्टको डाटा राख्छ।
हो।
अनि त्यसपछि तपाईँको अर्को के अरे नागरिकताको डाटा लाग्छ। अनि सबै जन्मेदेखि मरेसम्मको हाम्रो डाटा सरकारसँग छ, त्यो चाहिँ छ। सबै डिजिटाइज भइसकेको छ चाहिँ म भन्दिनँ, तर सरकारले राख्दा के गर्नु पर्थ्यो, इन्क्रिप्सन गरेर राख्नु पर्थ्यो।
ओके।
सरकार विक छ के? सरकारमा IT ministry छ, IT पढेका साथीहरू त्यता ठुल्ठुलो पोस्टमा छन्, हेर्ने IT छ, सरकारको IT सल्लाहकारहरू सब पढाए लेखा 100 टप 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 छन्, तर किन यो भइरहेको छैन? किन इन्क्रिप्टेड रूपमा राख्न नसक्या होइन? त्यो भयो भने त भोलि लिक भए पनि के पनि फरक परेन, आत्तिनु परेन, ए ह्याक भयो होला, यतिजनाको रेकर्ड उहाँ के अरे डार्क वेबमा देखियो भनेर भन्नु परेन होइन।
हजुर।
ठ्याक्कै कस्तो सान्दर्भिक कुरा भयो हाम्रो नेपालको लागि यो। साँच्चै उनीहरूले त्यो गर्न सकेको छैन, किन नसकेको थाहा छैन।
ओके। अनि एजुकेसन इन्स्टिट्युटको चाहिँ सर क्या यसमा रोल के हुनुपर्छ, मैले त्यही जान्नु खोजेको चाहिँ।
अब
कसरी हामीले कसरी बुझाउन सक्छ त स्टुडेन्टहरूलाई चाहिँ?
तपाईँले गजबको क्वेसन गर्नुभयो। ल अब स्कुलको जुन छ, अब अहिले चाइनामा बच्चादेखि एआई कम्पलसरी
हो, एआई।
अब हामीले नेपालमा हो त्यसै गरी इनिसिएटिभ लिएर क्रान्तिकारी रूपमा छलाङ मार्ने कि नमार्ने? ए अँ पहिला म एउटा फ्याक्ट भनिदिन्छु तपाईँलाई।
ओके।
नेपालको मोस्टली जति पनि गभर्मेन्ट स्कुलहरू छ, तपाईँले कम्प्युटर देख्नुहुन्छ, हाँस्नुभयो, ल हेर्नुहोस्, हो थपना राखेको हुन्छ देखाउनलाई, ए छ है बाहिरबाट एड आएको छ भनेर देखाउनलाई।
हजुर। ओके, हजुर, देखाउनलाई। हजुर।
राज्य त्यति गरिब त छैन नि।
छैन।
अहिले त राज्यले हरेक बच्चालाई एक एकवटा यो के अरे यस्तो पढ्ने के भन्छ, पढ्न मिल्ने हो हो हो, ल ल ल आइप्याड जस्तै भनौँ न, ल त्यो दिन सक्दैन हरेक बच्चालाई।
आइप्याड, प्याड जस्तो। ओके। ओके।
राज्य त अहिले धनी छ नि,
अँ
अनि त्यतै शिक्षामा लगानी गर्न सक्छ नि त।
अँ।
त्यसले गर्दा अरू कस्टहरू घट्छ, अरू लगानी घट्छ होइन, बच्चाहरू पहिल्यै एक्टिभ हुन्छ होइन, सुरुमै यो सानो सानो कोडिङहरू गर्न थाल्छ। तपाईँ हाँस्नुहुन्छ होला, म माथि स्कुल पढ्दा 1988तिर
हजुर।
हामी कहाँ एप्पल कम्प्युटर ल्याएको थियो स्कुलमा।
हजुर।
अनि हाम्रो यहाँ रातापुल र कालीपुलको बिचमा स्कुल थियो, माथि स्कुल, सो त्यहाँ ल्याएको थियो एप्पल।
हजुर।
ए कम्प्युटर हेर्ने होइन लाइन बस्थ्यौँ हामी, हेर्न गयौँ।
ए अँ।
तर त्यो बेलामा नि हामीले त्यो एउटा गेम जस्तो सिकाएको थियो।
अँ।
1988 त कम्प्युटर ल्याउने मान्छेले, त्यो बेला कम्प्युटर पनि साह्रै महँगो थियो, साह्रै महँगो, नेपालमा भेरी फ्यु, त्यो एप्पल त झनै महँगो हुने नै भयो, अहिले पनि महँगो, ऊ बेला पनि महँगो, त्यस्तो ल्याएको थियो।
झनै महँगो, हजुर।
अनि त्यसपछि त्यो कम्प्युटर सिक्नलाई चाहिँ जो जसले कम्प्युटर चलाउने हो त्यसले चाहिँ 250 रुपियाँ तिर्नुपर्छ भन्ने थियो एक्स्ट्रा।
ए हजुर, एक्स्ट्रा।
त्यो त्यसको कस्ट हाई, अब पुरै त्यो त भगवान्भन्दा बढी मानेर राखेको छ होइन, केही होला कसो होला सब डराउने त्यस्तो थियो।
अँ अँ।
अनि पछि साथीहरूले त्यो 1990मा यो 46 सालको आन्दोलनतिर आन्दोलन गरे, हामी गरिब मान्छेले कहाँबाट पैसा तिर्ने, कम्प्युटर हामी नपढ्ने भने।
अँ।
पछि त्यो कम्प्युटर कता गयो थाहा छैन।
है।
एउटा इक्जाम्पल।
अँ।
अब यो त के अरे काठमाडौँको एकदम बोर्डिङ स्कुलको कुरा भयो। अनि पब्लिक स्कुलमा त हरिबल एकदम पछाडि छ। त्यो पब्लिक स्कुलमा पढाउने टिचरहरूसँग म यसो कहिलेकाहीँ गफ गरिरहेको हुन्छु, अनि उहाँहरूले भन्दाखेरि अब कतिपय तपाईँको बोर्डिङ स्कुलमै पनि कम्प्युटर थपना राखेको छ, तर उनीहरूलाई त्यो तपाईँले जुन खोज्नु भएको छ नि, तपाईँले के खोज्छ मैले भने यो स्ट्रिमलाइन डिरेक्सन टुवार्ड्स एआई होइन, towards AR VR, towards data encryption, data analytics, सबै डाटा हो नि त सबै।
हजुर।
अनि साइबर सिक्युरिटी हो, त्योतिर ओरिएन्टेड कोर्स हुनु पऱ्यो क्या बच्चादेखि नै। अनि कम्पलसरी त्यो चलाउनु त पाउनु पऱ्यो नि, थ्योरीमा पढेर हुन्छ। तपाईँले मलाई स्विमिङ इन 21 डेजको किताब दिनुभयो, म त्यो किताब पढेँ अनि म स्विमिङ गर्न सक्छु? अनि सेमै हो। हेर्नुहोस् त, ठ्याक्कै तपाईँले भन्नु खोज्नु भएको यो के अरे प्र्याक्टिकल व्यवहारिक अवधारणा आउनु पर्यो कम्प्युटरमा बच्चादेखि नै।
तपाईँहरू जस्तो विज्ञहरूसँग होइन, शिक्षकहरू जो यति लामो टाइमदेखि यो फिल्डमा हुनुहुन्छ, तपाईँहरूसँग नि बसेर ल मेकर्सहरूले अथवा ल मेकर्स भन्दा पनि यो कोर्सको जसले कोर्स निर्माताहरू हुनुहुन्छ नि, उहाँहरूले पनि सरसल्लाह चाहिँ लिनुपर्ने मलाई लाग्यो क्या। त्यसमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ उहाँहरू?
खास अब नेपालमा एउटा तपाईँले यो करिकुलममा कुरा गरिहाल्नु, चाहे स्कुलको करिकुलम होस्, चाहे कलेजको, चाहे युनिभर्सिटीको होस्, त्यो कस्तो छ भने त्यो हामी कहाँ आइपुग्दैन।
करिकुलमको कुरा, युनिभर्सिटी, यस, ए ओके,
हामी त्यो लेभलमै छैनौँ, त्यो माथिको लेभलमा मात्रै छ। अब माथिको लेभलको मैले अब सबै अब मैले चिन्ने हुँदा मैले नामै तोकेर नि भन्दिनँ, अब के अरे अनि I mean उहाँहरूलाई म इन्डिकेट पनि गर्दिनँ, तर के भने त्यो सर्कल छ, त्यो सर्कलमा हामी छिर्नु पाउँदैनौँ, हामी बाहिरिया उही भित्रिनीपट्टिको भने जस्तो।
ए ओके, ए ओके, ए ओके सर, जस्तै अब सर अब एआई विज्ञ पनि हो होइन, यो 2 इयर्सभन्दा, 2 इयर्स सरी 20 इयर्सभन्दा लामो एक्सपर्टिज पनि छ यो इन्जिनियरिङ सेक्टरमा, कम्प्युटर सफ्टवेयरको सेक्टरमा।
हजुर।
स्टुडेन्टहरूलाई एजुकेसनमा चाहिँ यो एआईको इम्पोर्टेन्स किन छ सर अहिलेको टाइममा?
अब अहिले जुन जुन स्कुल कलेजहरू छ, युनिभर्सिटीहरू छ, जसले चाहिँ अहिले एआई युज गर्न थालेछ भनौँ न,
हो, एजुकेसनमै।
एजुकेसनमै, तर उनीहरूले मिसयुज गरिरहेछ।
हो, मिसयुज भन्नुहुन्छ सर यसलाई?
एसाइनमेन्ट दिएछ टिचरले, अनि च्याट जिपिटीलाई सोध्ने, अनि त्यही कपी पेस्ट गरेर लगाएपछि त त्यो मिसयुज भयो नि त, उसको आफ्नो ब्रेन त गयो नि।
यस, च्याट जिपिटीलाई, राइट, गयो, क्रिएटिभ हुन छोडायो त।
आहा, कस्तो राम्रो कुरा भन्नुभयो, 2 र 2 4 भन्न सक्दैन अबको बच्चाहरू। मान्छेहरूले यसलाई कसरी लिन्छन् भनेदेखि के अरे यो क्यालकुलेटर, के क्यालकुलेटर आएर म्याथमेटिक्स सक्यो भन्छन्, सकिँदैन नि। अनि कम्प्युटर आएर एआई आएर मान्छेको ब्रेन सकिन्छ भन्छन्, तर कमजोर हुन्छ, ब्रेन कमजोर हुन्छ।
हो, राइट, राइट।
ल तपाईँ ट्याक्कै एकदम टु the point catch गर्नु। अहिलेको बच्चाहरू त्यो झन् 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 एआई गर्छ, झन् झन्। तपाईँलाई अघि नै सुरुमै भने मैले याद आयो, यसरी उठेदेखि रातिसम्म यसरी जुन बेला नि फोन खेलाएर बस्छ, ध्वस्त हुन्छ,
एआईले त्यसो भए हाम्रो एजुकेसनलाई रिसेप, रिब्रान्ड भन्दा पनि यसले चाहिँ डिस्ट्रक्सनतिर जान्छ भन्नुहुन्छ।
डिस्ट्रक्सनतिर लान्छ। म एकदम तपाईँलाई एकदम क्लियरली भनिदिन्छु। त्यसो हुनाले एआईलाई कहाँ युज गर्ने भनेदेखि हो, अब विद्यार्थीहरूलाई क्रिएटिभिटीमा चलाउन पायो, क्रिएटिभ ठाउँहरूमा।
कहाँ युज गर्ने?
तर जुन अब फर्स्ट त सिलेबसै मिलेको छैन स्कुलको, कलेजको, युनिभर्सिटीको, पहिले त्यो मिलाउनु पऱ्यो। तपाईँले भने जस्तो खतरा खतरा विज्ञहरू बसेर होइन, ठुल्ठुलो मान्छेहरू जो जो छ त्यसमा अरू अरू क्रान्तिकारी टाइपको विचार भएको मान्छेहरू पनि राख्न पऱ्यो, भित्र आउन दिनु पऱ्यो सरकारले होइन। अनि त्यसपछि त्यसरी आएर अनि त्यो सबै त्यो तिनटैतिरको करिकुलम नयाँ बनिसकेपछि तपाईँको अब एआईले के गर्ने हो, अब यो जुन एआई ल आएछ त्यो एआई लले चाहिँ त्यहाँ इङ्गित गर्नु पऱ्यो, स्कुलको बच्चाहरूले एआई यतिसम्म युज गर्न पाउने, यो यो चिजमा युज गर्न पाउने, यो चिजमा नपाउने भने त क्लियरली लेखा हुनु पऱ्यो लमा।
के गर्ने?
अनि युनिभर्सिटीकोले यतिसम्म गर्न पाउने, यति जस्तो अब तपाईँ र मैले थेसिस लेख्यौँ, अब च्याट जिपिटीलाई सोधेर थेसिस लेख्यौँ भने त्यसले पत्ता लगाउँछ नि, त्यो प्लागियरिजममा पऱ्यो नि त, पऱ्यो, प्लागियरिजममा पऱ्यो, त्यो त स्योर।
हजुर, पऱ्यो पऱ्यो।
अहिले उसको फेसबुकको हेर्नुहोस् न, फेसबुकले कति लाखवटा किताबहरू सबै ल्याएर स्क्यान गरेर हालिसकेको रहेछ, उसको पर्मिसन बिना, राइटरहरूको पर्मिसन बिना।
ओके,
त्यो त चोरी हो नि त। आइपी इन्टेलेक्चुअल त्यो जुन प्रपर्टी हो त्यो आइपी राइट, त्यो त गयो नि त, मान्छेको ब्रेन त चोरी भयो नि।
हजुर, गयो।
अब एआईले गर्छ भन्छन्, अहिले त्यो मान्छेहरू पनि आएको छ एआईले गर्छ अरे। अब एउटाले कति दुःख गरेर लाइफभरिको सिर्जना गरे हुन्छ आफ्नो ज्यानलाई दाउमा राखेर, अनि सित्तैमा एआईले त्यो चोरिदिएको चाहिँ त्यो ठिक भन्न पाइन्छ? त्यो मान्छेको काम के भयो, उसको भ्यालु के भयो होइन, कति दुःख गरेर सिर्जना गरे हुन्छ। यस्तै हो क्या कुरा। अनि त्यही भएर यो तपाईँले भन्नुभएको जुन एआई ल छ, एआई लले चाहिँ नि पुरै यो छुट्याइदिनु पऱ्यो बाउन्ड्री, गर्न पाउने र नपाउने, अनि category wise, school level, college level, university level, like. अनि अब तपाईँको सरकारमा भित्र बसेको मान्छेले गोप्य लेटर एआईले हालेर ल यो बनाइदियो भनेर त्यो लिक भयो भने के गर्ने?
राइट।
लिक हुन्छ नि। तपाईँले हिजो भर्खर हेर्नुभयो भने यो मेटाको एआईले लिक गरिदियो, मान्छेले कुन कुन वर्ड हालेर बढी सर्च गर्छ भनेर। त्यो मान्छेहरूलाई थाहा छैन, आफ्नो नाम गयो, नाम गएर यो मान्छेले यो सर्च गर्यो भने चाहिँ एआईले फुत्त फालिदियो, उनीहरूलाई थाहा नै छैन। त्यही भएर पैसा तिर्ने एआई छ भने, पैसा तिरेको छ भने त्यहाँबाट अप्ट आउट गऱ्यो भने प्राइभेट भयो। अनि यो धेरै जसो त फ्री युज गर्छ, अनि फ्री युज गरेपछि त त्यो पब्लिक हो। त्यही भएर कुनै
प्रिमियम भनिन्छ नि त्यसलाई।
हो, प्रिमियम चार्ज तिरेको छ भने ओके, त्यहाँ चाहिँ नि एउटा अप्सन यस्तो गरिदियो भने त्यसले माथि पठाउँदैन ट्रेनिङ डाटामा, त्यो अब फ्रीमा त हुँदैन, हो।
प्राइभेसी मेन्टेन।
अनि सबै कन्फिडेन्सियल, यस्तो लिक भइरहेको छ, यस्तो मान्छेहरूलाई थाहा नै छैन।
ओके, सो यो हुन चाहिँ अब लको कुरा नि गर्नुभयो, लको कुरा पनि गर्नुभयो, ल पास हुन सक्ला, हुनुपर्छ भन्ने खालको कुरा नि भयो सरको होइन। अनि यसको यो गभर्निङ चाहिँ कसरी हुन्छ होला त सर? अब गभर्निङ सम्भव होला यसरी?
अब नेपालमा त्यो गभर्न गर्ने भनेको साइबर ब्युरो हो, अर्को सिआइबी हो, अलि धेरै ठुलो केस पऱ्यो भने होइन। अब साइबर ब्युरोलाई बढी सक्षम बनाउनुपर्छ। त्यो चाहिँ अब साइबर ब्युरो चाहिँ अहिले अब पुलिसको मात्रै भाषा अङ्ग। सरकारले यसको एउटा अवधारणा चाहिँ ल्याएको छ, नेपाल साइबर अपरेसन सेन्टर भन्ने।
ए ओके।
हो, त्यो केन्द्र छ। अनि त्यो केन्द्रमा चाहिँ अझ त्यति मात्र होइन, तपाईँले कस्तो मिठो कुरा उठाउनु भयो, साइबरकै एउटा न्यायाधिकरण, त्यहाँ चाहिँ न्यायाधीशै हुन्छ, साँच्चीकै न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश, एकजना न्यायाधीश हुन्छ, पदमा सदस्य, उहाँ न्यायाधीश हुन्छ।
ओके,
अनि उहाँ न्यायाधीश भएपछि अरू उहाँलाई सपोर्ट गर्ने न्यायाधीशहरू, अनि साइबर पढेको
विज्ञ,
अनि साइबर पढेको लयर, ल यो प्रोभिजन छ।
ए ओके।
यो प्रोभिजन छ छ छ छ यो ठ्याक्कै तपाईँले गजबको कुरा उठाउनु भयो, यो प्रोभिजन छ। अनि हामीलाई केही हिंसा भयो, हामीहरू आफू प्रताडित भयौँ भने त्यहाँ जान पाइन्छ।
स्कुल, कलेज, युनिभर्सिटीको केसमा पनि उहाँहरूको चाहिँ अब स्वाधीन हक हुन्छ होला नि त त्यसो भए गभर्निङ गर्ने कि कसरी उहाँहरूले कसरी गर्न सक्नुहुन्छ?
अब पहिला त राज्यको लमा बस्नु पर्यो। हो, अनि तपाईँले भने जस्तो चाहिँ बाई ल बनाउनु पाइन्छ, आफूलाई सजिलो पर्ने गरेर बाई ल चाहिँ बनाउनु पाइन्छ।
ए
त्यो त संसदबाट पास गर्नु परेन नि।
परेन।
हो, ल ठ्याक्कै आयो कुरा अहिले।
सर, अनि यसबाहेक अब सर आफै पनि अब एन्टरप्रेनर पनि भन्न मिल्यो, मैले उद्यमी होइन सरको अब सफ्टवेयर कम्पनीहरू पनि छ, त्यसको बारेमा पनि थोरै सेयर गरौँ न सर हामीलाई।
हजुर, हजुर, अब हाम्रो चाहिँ अब के अरे अब अहिले करेन्टली चाहिँ नि अब हाम्रो क्रेस्ता होल्डिङ छ, 6-7वटा सफ्टवेयर कम्पनीहरू छ, अनि इम्पोर्ट एक्सपोर्ट यताउता यस्तोदेखि लिएर डेभलपमेन्ट अनि साइबर सिक्युरिटी त्यस्तो गर्छौँ। अनि हाम्रो सबैभन्दा पपुलर ब्रान्ड भएको कम्पनी चाहिँ टेकरिडा हो। अनि हामी यो ब्याङ्किङको फिनटेक त्यस्तोको गर्छौँ।
फिनटेक
अनि तपाईँले याद गर्नुभयो भने म चाहिँ मनी लन्डरिङको एकदम विरोधी, त्यसो हुनाले एन्टी मनी लन्डरिङ AML र काउन्टरफिटिङ टेरोरिजम CFT, AML CFT सफ्टवेयरहरू पनि बेच्छौँ। अनि हामी अब यस्तो चाहिँ नि विदेशतिर पनि गइरहेको हुन्छौँ सेमिनारहरूमा, अनि त्यहाँ गएर सिकेर आउँछौँ त्यो नयाँ नयाँ के भइरहेछ। यो मनी लन्डरिङको कुरा कहाँ आयो भने तपाईँलाई अहिले नेपाललाई FATFले उसमा फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो भने आयो नि अस्ति मनी लन्डरिङ हो, त्यो नेपालले गभर्न गर्न नसकेर हो नि त। जस्तो तपाईँको रिसेन्ट कुरा घर जग्गा किनबेच गर्नलाई के अरे यो उ देखाउनुपर्छ केवाइसी।
केवाइसी अहिले पर्दैन भन्ने कुरा छ होइन सर?
कस्तो समात्नु, अनि रातारात चेन्ज गरिदियो, अब मनी लन्डरिङ गर्न दियो भने सरकारले, अब त्यो त भएन नि।
ओके,
जानी जानी गर्न दिने, कालो धन नहेर्ने, के गर्ने, सरकारै कमजोर भएपछि। अनि यो कुरा त उसले त हेरिरहेको हुन्छ एफएटिएफले, अब ग्रेबाट ब्ल्याकमा लान्छ भनेर लेखिदिएको थिएँ मैले त्यो दिन।
सो यो टर्म्सहरू छ नि, जस्तै यो इन्जिनियरिङको कम्प्युटर सफ्टवेयर, यो सफ्टवेयर एरियाको यो टर्म्सहरू चाहिँ कति हाम्रो अडियन्सलाई पनि अलिक क्लियर हुँदैन होइन। जस्तै मैले सरले फिनटेकको कुरा पनि गर्नुभयो होइन, यो फिनटेक प्रविधि के हो, यसलाई थोरै थोरै ब्रिफमा।
गजब। अनि यो गजब गजब।
लेम्यान टर्म भन्छ नि,
जस्तो हामीले अब हामीसँग पहिला पहिला के थियो, ठुल्ठुलो ब्याङ्कहरू थियो, ब्याङ्कमा जान्थ्यौँ, चेक काट्थ्यौँ।
हजुर, हजुर।
अब हामी डिजिटल कारोबार गर्छौँ अनलाइनबाट, त्यो फिनटेक हो।
हजुर, ए हजुर,
ब्याङ्क जानु परेन नि। अब त के भन्छ भने अस्ति मेरो इन्डियन ब्याङ्कको एउटा साथीले भन्थ्यो, त्यो ओनरले कुनै पनि कस्टमर ब्याङ्कमा गयो भने त्यो सबैभन्दा खत्तम ब्याङ्क भन्थ्यो। कस्टमर ब्याङ्क जानै नपर्छ, हेर्नै नपर्छ ब्याङ्कको अनुहार, यहीँ बसी बसी सबै कारोबारहरू
जानै नपरोस्, ब्याङ्कमा गएर लाइन बस्नै नपरोस्।
अनि भनेर अनि भन्थ्यो। अब त्यो चाहिँ नयाँ अब डिजिटल फिनटेक भयो, नयाँ ब्याङ्कको कन्सेप्ट आयो।
हजुर।
अब नियो ब्याङ्कको कन्सेप्ट आइरहेछ नेपालमा, अनि ओपन ब्याङ्किङको पनि आइरहेछ।
ओके।
अब त्यो अगाडि बढ्छ होला। अनि अस्ति भर्खर तपाईँको नेपाल राष्ट्र ब्याङ्कले CBDC, central bank digital currency, अब अगस्तमा रिलिज गर्ने भनेको छ। सो 2000 अब नेक्स्ट इयरको अगस्तमा 2026को। अनि त्यसपछि के अरे त्यो चाहिँ पहिला ब्याङ्कहरू बिच मात्रै त्यो करेन्सी चलाएर हेर्ने ठुल्ठुलो कारोबारमा, अनि त्यसपछि थाहा हुन्छ कहीँ लुप होल छ कि केही छ कि भन्ने।
ए हजुर हजुर।
अस्ति भर्खर त्यो मैले पढाएको थिएँ नेपाल राष्ट्र ब्याङ्कको एउटा वक्तव्य थियो।
हजुर हजुर हजुर। ओके सर, अनि जस्तै अब तपाईँको आफ्नै एक्सपिरियन्स पनि धेरै छ, जस्तै मल्टिनेसनल कम्पनीहरूमा पनि धेरै काम गरेको अनुभव पनि छ, यहीँ पनि अब विद्यार्थीहरूलाई पढाइरहेको सिकाइरहेको, यही क्षेत्रमा पनि अब शिक्षण पेसामा आबद्ध भनौँ न।
हजुर हजुर हजुर,
अनि यसमा चाहिँ स्टुडेन्टहरूमा चाहिँ अहिलेको कस्तो खालको भनौँ न, तपाईँको पालामा र तपाईँको पालामा त अलिकति टेक्नोलोजी त्यति धेरै प्रबुद्ध भइसकेको थिएन होइन?
थिएन, के पनि थिएन, कहाँ हुनु के टेक्नोलोजी हुन्थ्यो।
अहिलेका हाम्रो स्टुडेन्टहरू जसरी यो एआईसँग एक्सपोज भएको छौँ, एआई मात्रै नभनौँ, एकदमै हाई लेभलको यो प्रविधिसँग पनि हामी क्लोज टु भइसकेका छौँ होइन? विद्यार्थीहरू चाहिँ अहिले कस्तो खालको ग्रोथ भइरहेको देख्नुहुन्छ?
एकदम गजबको कम्पेरिजन गर्नु दिनुभयो, मलाई एकदम खुसी लाग्यो। हाम्रो पालामा एउटा त्यो सीमा एउटा ग्राफिक्स यसो बनाएर रेन्डरिङ गरेर एनिमेसन राखिदियो भने 3 दिन कुर्नु पर्थ्यो। अब त्यो 3 दिनमा अब कथा आउँछ, के आउँछ थाहा छ?
ए हजुर हजुर।
बत्ती त्यो बेलामा झ्याप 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 हो।
ओ
अब अनि जेनेरेटर एउटा थियो, त्यो जेनेरेटर चाहिँ एकदम त्यो इमर्जेन्सी कम्प्युटरलाई धान्न मात्र राखेको थियो होइन, अरूले छुनु पाउँदैन थियो त्यो जेनेरेटर, हेर्न पनि नपाउने।
हजुर
अनि त्यसपछि अर्को चाहिँ तपाईँको त्यो लिनक्स ल्याब थिन क्लाइन्ट त्यस्तो हुन्थ्यो, अनि ठुलो सर्भर हुन्थ्यो, त्यसलाई मात्र धान्नलाई यसो जेनेरेटर चलाउँथ्यो।
हजुर।
त्यो जेनेरेटर पनि धेरै बेर चल्दैन थियो, अनि पैसा एकदमै महँगो हुन्थ्यो त्यो जेनेरेटर चलाउनलाई, डिजेलको कस्ट पर आवर कस्ट पऱ्यो नि त, साह्रै महँगो, यत्रो घट्ट टट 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 गर्ने होइन, त्यो जमाना थियो।
ए हजुर। हजुर
अब अहिले यस्तो हाइफाई टेक्नोलोजी छ। अब तपाईँले ठ्याक्कै सोधिहाल्यो, जति स्टुडेन्टलाई मैले पढाउँछु धेरै बाटो छ, हामी त केही न केही, उनीहरूले पहिले सबै हेरेर आइसकेको हुन्छ, अनि क्लासमा आएर त्यो के के कडा कडा क्वेसन सोध्ने पहिले रेडी पारेर बस्छ।
हजुर। है।
मैले त क्लासमा उसले हाल्न दिन्न नि, यो मोबाइल सोबाइल बोक्न दिन्न, रिसाइ रिसाउँछ, त्यो टच गरेर म त गएर गाली गरिदिन्छु होइन, सिरियस कुरा, क्लास is class क्या, त्यो मोबाइल छुनु हुन्न नि।
हो। हजुर।
अनि त्यसपछि अब जुन बेला नि मोबाइल चलाएर नि, अनि अब त्यो कल्चर चेन्ज भयो नि त खास, यो जेनजी आएपछि हो, जेनजी हो, अब यो एआई जेनेरेसन भयो, उनीहरू जन्मिँदै चलाउन जान्ने फोन, हामीले त सिक्नु पर्थ्यो, उनीहरूले सिक्नु पर्दैन, त्यो जिनमै आइसकेको छ, जिनमै उनीहरूको त त्यो कम्प्युटर टेक्नोलोजी आइसकेको छ, यो समयले ल्यायो।
हो हो, यो जेनजीको कुरा, जेनजी एआई भन्छ। हजुर हजुर हजुर।
अनि अब उनीहरू अहिले धेरै एडभान्स छ, उनीहरूले बढी अपर्च्युनिटी पाएको छ, र अहिलेको जेनेरेसनको विद्यार्थीहरू तपाईँको गरिब छैन क्या, सबैसँग फोन छ, सबैसँग ल्यापटप छ।
छैन। छ।
तपाईँले एउटा गजब कुरा भनौँ, मैले ल्यापटप किनेको जम्मा 5 वर्ष भयो, म किन्दैन थिएँ ल्यापटप, बेकार के यो कामै छैन, सधैँ अफिसमा गएर काम गर्ने हो भन्थेँ, अनि पछि गएर किन्न थालेँ त्यस्तो, पछि अब पछि चाहिन्छ जस्तो लाग्यो।
हजुर। ए
पहिला म किन्दैन ल्यापटप, खर्चै नगर्ने ल्यापटप, किन गर्ने, यो सधैँ अब्सोल्युट भइहाल्छ होइन, टेक्नोलोजी त एकदम ऱ्यापिडली चेन्ज हुन्छ नि त, त्यसपछि त किनेर के काम, त्यो त लगेर फाल्नु पऱ्यो, डम्प, why to dump. अनि अब त्यस्तै गरिकन तपाईँको यो कतिपय ठुल्ठुलो कम्पनीहरूले त्यही भएर त्यो डम्प गर्नुको सट्टा चाहिँ स्कुल कलेजहरूमा दिइरहेको हुन्छ नि।
ए
एक्ज्याक्टली, अलिकति लो टेक्नोलोजीको भयो भने हो ठ्याक्कै।
त्यो रियुज भइसकेको कुरा। ए ओके ओके।
अनि तपाईँले यो जेनजी जेनेरेसन गजबको कथा भन्नुभयो। अब जेनजी धेरै स्मार्ट, एकदम बेटर, अनि उनीहरू त्यो के अरे तपाईँको हामी यस्तो पुरानो मिहिनेत गर्नु पर्दैन क्या उनीहरूलाई।
अहिले
हामीले त पुरै ख्याएको ख्याइ गर्थ्यौँ, अहिले पनि हामी ख्याउँछौँ ब्रेन, उनीहरूले ख्याउँदैन, ढ्याक ढ्याक पुरा त्यो टुल्स हो पुरै त्यो टुल्स र टेक्नोलोजी पुरै तिनीहरूले गर्छ, युज गर्छ, फुल फुल युज गर्छ।
संसार त आफ्नै हातमा छ नि अहिले होइन? सर, जस्तै फेरि मलाई के पनि लाग्छ भने यो जुन यो हामीसँग जुन यो सुविधा छ नि, यो फेरि सिटी एरियाको स्टुडेन्टको लागि मात्रै पनि त लिमिटेड भएको होला नि त। जस्तै हाम्रो नेपालको कुरा जोग्राफिकल हिसाबले कुरा गर्ने भए चाहिँ काठमाडौँभन्दा बाहिर, यो जुन यो क्यापिटल सिटीभन्दा बाहिर, मेजर सिटिजभन्दा बाहिरको स्टुडेन्टको केसमा यो कतिको यो एप्लिकेबल देख्नुहुन्छ?
अब गाह्रो क्वेसन सोध्नु मलाई, तर मैले अनेस्टली जवाफ दिनुपर्छ भन्ने लाग्छ। जस्तो तपाईँको अब पूर्वाञ्चलदेखि हेरौँ।
हजुर।
पूर्वाञ्चलदेखि सुदूरपश्चिमसम्म जाउँ।
हजुर।
दार्चुलासम्मै जाउँ न, होइन, महेन्द्रनगर जाउँ, झापा जाउँ, विराटनगर जाउँ। अब यतातिर पूर्वतिरमा विराटनगरमा पढ्नेहरू अलि एडभान्स हुन्छ अलि अलि एडभान्स, अलि विकसित छ विराटनगर अलिकति।
है,
तर तपाईँले अब जुन क्रस यो डेमोग्राफिक रूपले हामीले क्रस स्टडी गर्ने हो भने हो, काठमाडौँभन्दा बाहिर छैन।
छैन।
झन् उता सुदूरपश्चिमतिर त हेर्नै पर्दैन। विद्यार्थी त विद्यार्थी नै हो, पढ्ने किताब किताबै हो, कोर्स कोर्सै हो, पढाउने टिचर पनि उही हो, मजाले पढेर डिग्री लिएर आएकै टिचर हो, तर फरक पर्छ।
विद्यार्थी नै हो, किताब हो।
तपाईँले एकदम त्यो क्रस पर्सपेक्टिभ गजब गर्नुभएछ। हो, सुदूरपश्चिमतिर उनीहरूले त्यो काठमाडौँ जस्तो सक्दैन, सुदूरपूर्वकोले पनि सक्दैन, विराटनगरकोले पनि सक्दैन।
सक्दैन,
अनि यो उता अब वीरगन्जहरू त यता सप्तरी, सिराहा, जनकपुर यता पनि कमजोरै हुन्छ। अब तपाईँको एभन अब विकसित बुटवल, बुटवल कमजोर हुन्छ, नेपालगञ्ज कमजोर हुन्छ, हो, महेन्द्रनगरहरू कमजोर हुन्छ। अब पोखरा, पोखरा चाहिँ एउटा अलिकति अपवाद छ, किनभने पोखरामा यो टेक्नोलोजीको इनिसिएसन चाहिँ अलि अगाडि भयो।
हजुर। ए हजुर हजुर।
अनि अगाडि नै पिक गर्यो IT. अनि अब त्यहाँनिर चाहिँ नि पोखरामा चाहिँ कस्तो भयो भने टिचरहरूको एक्सपोजर पनि एकदम राम्रो राम्रो टिचरहरू, ठुल्ठुलो टिचरहरूको एक्सपोजर चाँडै भयो। अनि उहाँहरू चाहिँ अलिक तगडै छ। मैले पनि 3 वर्ष पढाएको थिएँ पोखरामा, 2001, 2, 3, 3 वर्ष म पोखरै बसेँ।
पोखरामा।
अनि त्यो त म त केही न केही मभन्दा ठुल्ठुलो टिचरहरू आउनुहुन्थ्यो उहाँहरूले पढाउनुहुन्थ्यो, मभन्दा धेरै तगडाहरू क्या, यो प्रोग्रामिङमा पनि तगडा, अरू चिजमा पनि तगडा। अनि त्यो तपाईँको म्याथमेटिक्सहरू यताउता सिकाउने पनि, अनि त्यो उहाँहरूले, अनि विदेशीहरू पनि पोखरामा चाहिँ त्यस्तो एक्सपोजरहरू हुन्थ्यो। अनि त्यसले चाहिँ धेरै नै हेल्प गर्यो, अनि पोखरा धेरै अगाडि आयो। तर अब एकदम अनेस्टली यसरी हात भगवान्लाई देखाएर भन्दाखेरि अझ पनि काठमाडौँ पोखरा पनि फरक छ। इन्टरनेट त्यही हो, कम्प्युटर त्यही हो, पढाउने टिचर पनि त्यही, पढेको विद्यार्थी पनि त्यही हो, तर स्टिल हो काठमाडौँलाई क्याचअप गर्न सक्दैन। काठमाडौँ बाहिरकोले यो भ्यालीभित्रको जे छ नो क्याचअप भइरहेको छैन। हामीले जतिसुकै आइटीको फुइफाइ गरे पनि, जतिसुकै एआई भने पनि, एआर भिआर भने पनि, डाटाको कुरा गरे पनि, साइबर सिक्युरिटीको कुरा गरे पनि, अनि बिजोग छ, केन्द्रीकृत भयो हुनुपर्ने, डिसेन्ट्रलाइज हो,
राइट, डिसेन्ट्रलाइज हुनुपर्ने,
लो लेभलको शक्तिशाली हुनुपर्ने हो, फेडरलिजम भन्छ, छैन, सबै केन्द्रीकृत छ, काठमाडौँ मात्रै छ, काठमाडौँ केन्द्रित भयो, मिलेन।
छैन।
अनि जनतालाई खै अधिकार पुग्यो, अनि अधिकार पनि पुगेको छैन, नलेज पनि पुगेन, टेक्नोलोजी पनि पुगेन, सबै चिजमा पछाडि उस्तै भयो।
अब यो जो यो विद्यार्थीहरू, आइटीको विद्यार्थीहरू, सफ्टवेयर इन्जिनियरको विद्यार्थीहरू छ नि, उनीहरूले आफ्नो एक्सपर्टिज बढाउनको लागि चाहिँ कस्तो खालको कुराहरूलाई चाहिँ धेरै फोकस गर्नुपर्छ आफ्नो स्टडिजमा? सेल्फ स्टडी होला, विदेशकै स्टडीमा जाँदाखेरि, युनिभर्सिटीको स्टडीमा पनि कस्तो कुरालाई चाहिँ धेरै फोकस गर्नुपर्छ सरको आफ्नै अनुभवकोबाट?
अब मैले तपाईँलाई अघि नै भनिहालेँ, हाम्रो नेपालको स्टुडेन्टहरूले धेरै जसो मिसयुज गरिरहेछ टेक्नोलोजीलाई, एआईलाई, त्यो लजिकलाई, त्यो क्यालकुलेसन, त्यो म्याथ, त्यो जुन त्यसको फेसिलिटी छ त्यो युज गर्न सकेको छैन। धेरै नचाहिँदो नचाहिँदो चिजमा बढी टाइम वेस्ट गरिरहेछ। अनि अब जस्तो मैले अब कसैलाई यति त्यो के अरे डिपफेक नबनाऊ भन्न मिल्दैन,
मिल्दैन।
कसैलाई हानि हुने गरेर नबनाऊ, बनाऊ, क्रिएटिभिटी देखाऊ पाइयो, तर हानि हुने गरी गर्न पाइएन कसैलाई पनि, फिजिकल्ली, मेन्टल्ली अर डिजिटल्ली कुनै पनि किसिमले कसैलाई हानि हुने केही पनि गर्न पाइएन। त्यो चाहिँ कानुनले वर्जित हो, त्यसमा त युनिभर्सल ल नै हो।
हो।
अनि अब त्यसपछि अब पढ्ने कुरामा चाहिँ नि कस्तो हुन्छ भनेदेखि अब अहिले अझ तपाईँको अब उनीहरूले राम्रो युज गर्नुपर्छ भन्छु म। तपाईँले सोधेको क्वेसनको डाइरेक्ट एन्सर, आफ्नो कोर्सलाई हेल्प हुनेलाई। अब सबैभन्दा बढी चाहिँ अब त्यो आफ्नो जुन कोर्स अफ स्टडी छ, त्यसलाई चाहिँ त्यसको चाहिँ एडभान्स फर्म चाहिँ पढ्नु पऱ्यो। हाम्रो पालामा थिएन। किताब कुर्नलाई 2 वर्ष लाग्थ्यो। अर्डर गऱ्यो, 2 वर्षपछि कम्प्युटर किताब आउँथ्यो फुत्त। यता कोर्स सकिसक्यो, अनि पढ्ने लाइब्रेरीमा गएर। किन्ने त छोडिदिउँ। मेरो दुई चारवटा साथीहरूले किन्थ्यो। उनीहरूले चाहिँ पहिले अर्डर गरेर अमेरिकाबाट मगाउँथ्यो, इन्डियाबाट मगाउँथ्यो। नेपालमा त किताबै पाइँदैन थियो। अनि त्यस्तो थियो। अनि हामी चाहिँ साथीको घरमा गएर उसैको किताब मागेर पढ्थ्यौँ। अनि लाइब्रेरीमा भएको चाहिँ लाइब्रेरीमै पढ्थ्यौँ। त्यसरी गर्थ्यौँ। अब अहिले त सबै थोक छ, होल वर्ल्ड उयो तपाईँले भने त आफ्नो हातमा छ। सो त्यसलाई मिसयुज हुनु दिनु भएन, होइन, सदुपयोग गर्नु पऱ्यो। अनि के चाहिँ पोजिटिभ आउटकम के आउँछ त्यो गर्नु पऱ्यो, नेगेटिभिटीतिर जानु भएन। अहिले एउटा अनलाइन गेमिङले बिगारेको छ नि बच्चाहरूलाई।
ओ, एकदमै।
होइन, सबजना त्यता खर्च गरिरहेछ एनर्जी। त्यो जेनेरेसन बनाउनुमा तपाईँ हाम्रो शिक्षा प्रणाली नै हो। प्राइमेरी लेभलमा पढाउने टिचर क्या, प्राइमेरी लेभलमा पढाउने टिचरले कतातिर प्रमोट गर्छ भनेपछि हामीले के चाहियो? प्राइमेरी लेभलमा पनि आइटीको टिचर हुनु पऱ्यो।
चाहियो।
त्यो सानो सानो बच्चाहरू पढाउनलाई 2 वर्षदेखिको, 2, 2.5 मा लगेर हाल्ने चलन छ आजकल त। त्यो बेलादेखि नै पढाउनलाई आइटीको टिचर चाहियो।
चाहियो।
कोर्समा पनि चाहियो। आयो नि त कुरा। त्यहाँदेखि नै गर्ने हो नि त। बच्चालाई त बच्चादेखि रेज कसरी हुर्काउने हो, ठुलो हुन्जेल भन्ने कुरा हुन्छ नि, 18 वर्ष हुन्जेल त्यसले डिटरमाइन गर्छ त उसको फ्युचर। अनि त्यो 2-3 वर्षदेखि 18 वर्षसम्म त्यो टुट्नु भएन, एउटै स्ट्रिममा फोकस भएर जानु पऱ्यो। अहिले चाइनाले एआई हाले जस्तो हो।
सर, यो क्वेसन चाहिँ मैले तपाईँलाई अघि नै सोध्नु पर्थ्यो। एउटा क्वेसन मलाई ठ्याक्कै दिमागमा आयो कि जस्तै नेपालमा आइटीको सुरुवात कहिलेदेखि भयो, त्यो मलाई ठ्याक्कै एक्ज्याक्ट डेट चाहिँ त्यसरी चाहिँ होइन कि नेपालमा आइटीको सुरुवात कहिलेदेखि भयो र अहिले वर्तमान कुरा यो अहिलेको प्रेजेन्ट सिचुएसनलाई, सिनारियोलाई एनालाइज गर्दाखेरि चाहिँ यसको भविष्य चाहिँ कस्तो छ यो सेक्टरको, यो कम्प्युटर सफ्टवेयरकै पनि कुरा गरौँ होइन, एआई आइटीको मात्रै कुरा
तपाईँ यस्तो राम्रो कुरा समात्नुभयो, म एकदम आभारी छु तपाईँप्रति अनेस्टली। किन भन्नु, मैले गोरखापत्र संस्थानबाट हिस्ट्री अफ कम्प्युटर्स भनेर ऊ निकाल्थेँ आर्टिकल।
ए हजुर हजुर।
विकली लेख्ने गर्थेँ, विकली मन्थली होइन, लबकाफले हिस्ट्री इतिहास, कम्प्युटरको इतिहास भन्ने। अनि त्यहाँ मैले क्विजहरू सोध्थेँ।
ए हजुर।
अनि एकचोटि चाहिँ तपाईँको उता जुम्लातिरको एकजना मान्छेले एन्सर करेक्ट गर्यो। अनि गोरखापत्र संस्थानले पैसा दिएर आउने जाने खर्च, बस्ने खर्च सबै दिएर अनि प्राइज पनि दिएर पठायो। अचम्म। ल अब कस्तो भने 1965मा यो नेसनल सेन्सस गर्नलाई यो अनि तपाईँको त्यो सुपर कम्प्युटर ल्याएको थियो, main frame super computer अलि नभनौँ, त्यो बेलाको सुपर कम्प्युटरै हो। यो देशभरिको डाटा त गर्नु पऱ्यो नि क्रन्चिङ, नभए कसरी भ्याउँछ होइन। अनि अब नेपालको जनसङ्ख्या यति, यो यति, भूगोल यति, अर्थतन्त्र यति थाहा हुनु पऱ्यो नि, कुन एरियामा कतिजना बस्छ, कतिवटा स्कुल छ, अनि कतिवटा स्कुल बनाउने, त्यो एन्सर त त्यहाँबाट आउँछ नि त, त्यो डाटाको एनालिटिक्सबाट। अनि के अरे अब हो यस्ता कुराहरू चाहिँ 1965मा त्यो पाएको थियो। अनि यो सिंहदरबारभित्र राष्ट्रिय कम्प्युटर केन्द्र भन्ने थियो, एनसिसी होइन, नेसनल कम्प्युटर सेन्टर भन्ने। अनि त्यहाँ चाहिँ पढाउँथ्यो। त्यो बेलामा पढाउने होइन, त्यहाँभित्र पढेकोहरू सबै अहिले जस्तो पहिला मलाई ऊ याद छ तपाईँको हाम्रो निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती सर होइन, उहाँहरूको त्यो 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 ग्रुप, म त्यो ग्रुपको धेरैजना चिन्छु पनि, अनि मलाई श्रद्धा पनि लाग्छ उहाँहरू देखेर। उहाँहरू चाहिँ त्यो ग्रुपको त्यो बेलाको कम्प्युटर पढ्ने मान्छे।
ए हजुर।
कम्प्युटर पढ्ने मान्छे, कोही पनि अरूले पढाएको थिएन, कहाँबाट देख्नु?
1965को कुरा।
65 पछाडिको, अब आयो, अब आउँदै गयो 1975 भयो होइन, 5-5 वर्ष 10-10 वर्षमा गर्छ नि त त्यो राष्ट्रिय जनगणना हो, पपुलेसन सेन्सस हो। ल लाइक त्यस्तो गर्दै जाँदाखेरि त्यो त्यहाँ खुल्यो, किनभने त्यो कम्प्युटर चलाउनलाई नि मान्छे चाहिन्थ्यो। त्यो कम्प्युटर अहिले कहाँ छ चाहिँ थाहा छैन।
ए हजुर।
सिंहदरबारभित्रै कहीँ कुहिरहेको हो कि थन्किरहेको हो कि, त्यो बन्द गर्नुहुन्न थियो होइन, यिनीहरूले बन्द गर्यो, त्यो त फेरि खोल्नुपर्छ। त्यो त नेपालको नेसनल ट्रेजर हो, त्यो कम्प्युटर हिस्ट्री हो होइन, त्यसलाई पूजा गरेर राख्नुपर्छ, म्युजियममा लगेर राख्नुपर्छ। अस्ति एकजनाको मैले अन्तर्वार्ता पढिरहेको थिएँ, उहाँले त्यही भन्नुहुन्थ्यो, त्यो त म्युजियममा लगेर राख्नुपर्छ भनेर। हो, त्यो एकदम हिस्टोरिकल भ्यालु भएको चिज त्यो बेलाको कम्प्युटर।
अनि त्यसपछि तपाईँको अनि यो 1975 भयो, 85 भयो, अनि 90s भयो, त्यो बेलासम्म चलिरहेको थियो क्यारे। त्यसपछि चाहिँ अलिक बुझ हुँदै गयो। अनि त्यो सरकारले यत्तिकै बन्द गर्यो, त्यो कता गयो थाहा छैन। त्यसरी चाहिँ त्यो मेन फ्रेमबाट, तर नेपाल अगाडि हो क्या त्यो जमानामा पनि। त्यो त खुसी मान्नु, अनि हामीले खुसी मान्नुपर्छ, एकदम खुसी मान्नुपर्छ।
इन्फर्मेसन टेक्नोलोजीको यो हाम्रो सुरुवात चाहिँ 1965 भन्न पाइयो त्यसो भए हामीले।
भन्न पाइयो एकदम। मोडर्न कम्प्युटर ल्याएको, मेन फ्रेम ल्याएको। अनि त्यसपछि त्यो तपाईँको त्यो बेला त्यो पञ्च कार्ड यसो यसो गरेर पञ्च कार्ड पञ्च गरेर प्रोग्रामिङ गरेर अनि हाल्ने, कार्ड का कार्ड, कार्ड का कार्ड, अनि कार्ड रिडर हुन्थ्यो, त्यसले रिड गरेर डाटा त्यहाँ हाल्थ्यो।
हजुर।
अनि त्यसपछि त्यो त एउटा पार्ट भयो। अनि पछि त्यो ट्रेनिङ दिने राष्ट्रिय कम्प्युटर केन्द्र भयो।
हजुर।
त्यो बेलामा कम्प्युटर पढ्न आउनेहरूले पढ्न पाउँथ्यो त्यहाँभित्र गएर, होइन? त्यो ठुलो कुरा भयो। नेपालले त्यो पनि अगाडि नै इनिसिएटिभ ल्यायो 1970sतिर।
अनि
त्यो ठुलो कुरा हो नि त। अनि त्यसपछि त्यो बेलाको मान्छेहरूले अब इन्डिया गएर पढेर आउँथ्यो, विदेश गएर, विदेश भने मोस्टली इन्डिया। अब कोही कोही अमेरिका पढेर आयो उनीहरू पनि जान्ने थियो होला। ल, अब त्यसपछि त्यो उताको युनिभर्सिटीमा उसले हाम्रो पहिलाको प्रधानमन्त्री एकजना बाबुराम भट्टराईले भन्नुहुन्थ्यो कि उहाँहरूको इन्डियामा पञ्च कार्ड गर्नु पर्थ्यो भनेर 1980sको कुरा हो भनेपछि उतातिर पनि थियो, नेपालमा चाहिँ लिमिटेड थियो, बाहिर थिएन। अनि त्यसपछि तपाईँको नेपालमा सफ्टवेयर कम्पनीको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि फर्स्ट सफ्टवेयर कम्पनीहरू 1980sमै प्रादुर्भाव चाहिँ भइसकेको थियो।
ए हजुर। ए हजुर।
अनि हाम्रो मुनिराज शाक्य उहाँले चाहिँ त्यो इन्टेलको चिपमा नेपाली राष्ट्रगीत हाल्न उ गर्नुभएको थियो, होइन, इनिसिएटिभ लिनुभएको थियो मुनिराज शाक्यले। अनि उहाँले चाहिँ त्यो त्यसरी त्यो चिपमा हाल्न लगाइदिनु भएको थियो नेपाली गीत, होइन, के अरे नेपाली राष्ट्रिय सङ्घ। अनि त्यसपछि त्यहाँबाट त्यो एउटा इतिहास हो। अनि त्यसै गरिकन नेपाली फन्ट बन्यो, सिद्धि फन्ट। अनि त्यो फन्ट पनि फर्स्ट टाइम बनाएको थियो। अनि त्यो चाहिँ हाम्रो एलेन सरले, एलेन तुलाधर सरले गर्नुभएको थियो। अनि त्यो फन्ट पहिला इन्ट्रोड्युस गराएको, कम्प्युटरले त कहाँ नेपाली चिनोस्।
चिनोस्, त्यही त।
अनि त्यो लिपि फर्स्टचोटि त्यसरी गएको थियो। उहाँहरू हो त्यसको पायोनियरहरू। अनि यो ल्याङ्ग्वेजको कुराहरूमा मल्टिपल ल्याङ्ग्वेज भयो नि त, जस्तो अब नेवारी ल्याङ्ग्वेज चिन्नु पऱ्यो, अरू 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 भाषा हुन्छ, होइन? अब उतापट्टि हाम्रो के अरे यो मैथिली हुन्छ, अवधी हुन्छ, होइन?
हजुर।
यो अब फेरि तामाङहरूको छुट्टै थरीथरीको भाषा छ, सबै थोक त कम्प्युटराइज हुनु पऱ्यो नि। हो, यो विभिन्न ग्रुपले चाहिँ नि जस अब गर्ने प्रयासहरू भइरहेछ, नभएको ठाउँमा अरू पनि अगाडि बढिरहेछ। अनि सफ्टवेयर कम्पनी चाहिँ तपाईँको 1988मा फर्स्ट अफिसियल सफ्टवेयर कम्पनी चाहिँ बनाएको थियो।
ए हजुर।
त्यो हाम्रो के अरे त्यो कम्पनी चाहिँ हाम्रो त्यो कम्पनीमा जस्तो अब म तपाईँलाई ठ्याक्कै नामै भनिदिन्छु, प्रोफेसनल कम्प्युटर सिस्टम्स, हाम्रो सुरेश रेग्मी सरको।
हजुर। ए हजुर।
सो उहाँहरूले त्यो चाहिँ अफिसियल्ली मानिन्छ। अनि उहाँहरू जस्तै अरू कम्पनी पनि थियो, जस्तो यो तपाईँको मण्डला सफ्टवेयर, हाम्रो बिरुमान सिंह सरको, होइन, लाइक अब त्यस्तो त्यस्तो छ, उ बेलादेखिको कम्पनीहरू छ, अहिलेसम्म छ। It's a pride, we are so proud. अनि अब जस्तो अब मैले काम गरेको कम्पनीहरू चाहिँ 2001तिर आएको हो। अनि त्यसपछि तपाईँको अहिले पनि छ, अहिले ठुलो अब बिलियन डलर भइसक्यो दुईवटा कम्पनी। अनि एउटा चाहिँ 2001मा आयो, त्यो पनि बिलियन डलर भयो नेपालमै। अनि त्यसपछि अर्को 2010-11मा आयो, त्यो पनि बिलियन डलर भइसक्यो। So it is very good thing. त्यसको चाहिँ तपाईँले अब त्यसको श्रेय चाहिँ उहाँलाई नदिइरहन मिल्दैन, रुद्र पाण्डे सर, हाम्रो डियर ग्रुपको चेयरम्यान।
हजुर।
होइन, उहाँलाई त्यो नगरिकन हुँदैन, उहाँले त्यसको श्रेय दिनुपर्छ। उहाँले नेपालमा ल्याएर त्यत्रो त्यत्रो कम्पनीहरू बनाउनु भयो, अब तेस्रो बनाउँदै हुनुहुन्छ, कलेज बनाउनु भयो, स्कुल बनाउनु भयो, सबै गर्नुभयो। त्यो उहाँले हामी यस्तो लाखौँ इन्जिनियरलाई र इन्जिनियरको फ्यामिलीहरूलाई त्यो बेलादेखि पालिरहनु भएको छ।
एउटा प्लेटफर्म क्रिएट भयो।
एक्ज्याक्टली। नभए कहाँ पहिलाको कम्पनीहरूको पे स्केल के थियो, हामी डलरमा जागिर खान्थ्यौँ त्यो बेलामा। 20 वर्ष अगाडि 200-400 डलर भने यहाँ हो।
त्यही त।
अहिले पनि 500 डलरको जागिर खानलाई गाह्रै छ, गाह्रो छैन इन्जिनियरहरूलाई। अनि त्यो बेलामा अरू अफिसमा 4000, 5000, 6000 थियो तलब, हामी कहाँ 60,000 खान्थ्यौँ, 70,000 खान्थ्यौँ, 1 लाख खान्थ्यौँ। अब सिधा सोसाइटीलाई कसरी माथि लग्यौँ हामीले, त्यो हो नि त ठुलो कुरा। यस्तो कुराहरू हामीले एकदम के अरे गर्वसाथ ओपनली लिनुपर्छ। अब त्यसपछि अब त्यो जस्तो अब अर्को कम्पनी छ मैले काम गरेको, ग्रोबे डाटा भयो। अनि अब उसले पनि सयौँ इन्जिनियरहरू पालिसकेको छ, होइन, यो अहिले कति 10-11 वर्ष भयो होला।
डाटामा काम गर्ने, होइन? अब त्यस्तो। अब अर्को मैले काम गरेँ कम्पनीमा, तपाईँको अघिल्लो कम्पनीमा मैले वाइज्याकमा काम गरेँ, हाम्रो सुरेश मानन्धर सर उहाँको कम्पनीमा। अनि उहाँ अनि त्यसपछि अनि अहिले चाहिँ म यो टेक्रिडा क्रेस्ता होल्डिङ यो ग्रुपमा छु। अनि अर्को एउटा सफ्टवेयर कम्पनी पनि छ मेरो। त्यसरी अब तर हो त्यो प्लेटफर्म अरूलाई ग्रो गर्नलाई चाहिँ बनाइदिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। गाह्रो छ, धेरै गाह्रो छ सफ्टवेयर काम गर्न। तपाईँको साँच्चीकै सफ्टवेयर बनाउनु भने दिन भन्न पाइएन, रात भन्न पाइएन, विकेन्ड भन्न पाइएन।
ओके।
म बिदामा मेरो श्रीमती र बच्चा बोकेर जान्थेँ अफिस, शनिबार आइतबार छुट्टी भए पनि काम गर्नु पऱ्यो नि। त्यो म जस्तो इन्जिनियरहरू जसले विकेन्ड भनेन, विक डे भनेन, जसले कहिले जिन्दगीमा बिदा लिएन, त्यस्तोले बनाएको। यत्तिकै बिलियन डलर कम्पनीहरू बन्दैन, मल्टामिलियन डलर कम्पनीहरू बन्दैन। दाल भात खान पुग्छ, नर्मल नेपाली स्टाइलको काम गरेर पनि दाल भात खान पुग्छ। तपाईँले हेर्नु भएको छ इन्डियाको त्यो उसले के अरे यो ठुल्ठुलो कम्पनीको सिइओहरूले भनिरहेको हुन्छ नि, हप्तामा 72 घन्टा काम गर, 80 घन्टा काम गर, 90 घन्टा काम गर, 100 घन्टा काम गर भन्छ। गुगलको सिइओ सुन्दर पिचाईले पनि त्यही भन्छ। किनभने त्यो कम्पिटिसन हो, each second is a competition. त्यो कम्पिटिटरलाई जित्नु छ र आफू बाँच्नु छ भने त्यो गर्नै पर्छ। त्यो सास फेर्न फुर्सद हुँदैन, पछि लिने फुर्सद, घुम्न गए भए नि, हाइकिङ जाऊ, ट्रेकिङ जाऊ, होइन, रिजोर्टतिर जाऊ, मस्ती गर, वर्क हार्ड प्ले हार्ड।
जस IT सेक्टरको यो इन्जिनियर, सफ्टवेयर इन्जिनियर सेक्टरको जस यसको फ्युचर चाहिँ नेपालमा एकदमै स्ट्रङ देख्नुहुन्छ सर?
अब हामीले अब म आफै इनरोल भएको दुईवटा कम्पनी अहिले बिलियन डलर कम्पनी भइरहेछ, होइन? अमेरिकामा बिलियन डलर दुईवटा कम्पनी भयो, अर्को मल्टिमिलियन डलर कम्पनी भनिहालेँ है। छ, we can do, we are better than rest of the world. मैले सबै थोकमा भन्दिनँ, IT, ICT, यो लजिक लाउने कुरा, राम्रो बनाउने कुरा, सुन्दर बनाउने कुरा हामी नेपालीहरू तगडा छौँ, सक्छौँ।
सक्छौँ।
त्यो सिलेबसलाई जति गाली गरे पनि नेपालको कम्प्युटरको सिलेबसलाई अनि नेपालको त्यो जुन पढ्ने सिस्टम छ, पढाउने सिस्टम छ, त्यसलाई जति गाली गरे पनि, जति घोकन्ती विद्या गऱ्यो भनेर हामीले गाली गरे पनि त्यो हामी आफै चाहिँ क्यापेबल छौँ।
ए ओके।
त्यो चाहिँ हामीले गर्व मान्नुपर्छ। अनि दुईवटा बिलियन डलर कम्पनी नेपालमा बनिसक्यो भने अरू बन्दैन होला त? अनि नेपालमा बिलियन डलर बन्दैन, अमेरिकामा बन्ने हो, अन्त बाहिर बन्ने, यहाँ चाहिँ हामी काम गर्ने हो। त्यो त हामीले राज्यमा आएन पैसा, हामीले खाएको तलबको ट्याक्स तिर्यौँ, गएर सबै रिजोर्ट रिजोर्ट होटल होटल ठुल्ठुलो रिजोर्टमा बसिदिउँ, त्यो पैसा कहाँ गयो? अल्टिमेटली सरकारकै त गयो नि।
गयो।
अनि सधैँ घुमिया छ, घुमिया छ, घुमिया छ, त्यो पैसा कहाँ गयो? राज्यलाई गयो। राज्यले त्यसरी कमाउने हो नि त। त्यही भएर राज्यले हामीलाई इन्सेन्टिभ कुन किसिमले दिने, कसरी दिने, त्योहरू पनि प्लान गर्नुपर्छ अब।
पर्छ।
अब अहिले तपाईँले एआईसँगै एजिआई आइरहेछ, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स। त्यसले आफै सोच्छ, आफै काम गर्छ र अर्को एआई आफै बनाउँछ। अब अलिक डेन्जरस भयो। मान्छेले मान्छे जन्माएको जस्तो एआईले एआई जन्माउन थाल्यो, रोबोटले रोबोट जन्माउन थाल्यो।
ओ राइट।
मैले बनाएको कम्प्युटर अब भोलि मेरो कम्प्युटरले मलाई मार्न आयो भने मैले त्यसलाई मार्ने कि नमार्ने? मार्नु त क्राइम हो नि, crime is a crime. कम्प्युटरलाई मार्न पाइन्छ, सफ्टवेयरलाई मार्न पाइन्छ, विचारलाई मार्न पाइन्छ, त्यो आफै विचार हो। र यो कुरा चाहिँ अहिले कतिपय साइन्टिस्टहरूले चाहिँ नि एआईसँग टेस्ट गरिसकेका छ। एआईले हामीलाई मार्न आयो भने के, त्यही छ पिर, एकदमै ठुलो पिर छ यो। यो चाहिँ ज्यादै
पावरफुल त भइरहेछ, थ्रेट पनि भइरहेछ।
थ्रेट पनि भइरहेछ, थ्रेट पनि भइरहेछ। अब त्यो अब अस्ति त्यो उसको ओपन एआईको एउटाले बोलिरहेको सुनेको थिएँ, 6 महिनाभित्र आउँछ एजिआई भन्दै थियो। अब त्यो आएपछि त उसले आफै रिजनिङ गर्छ, आफै अर्को एआई जन्माउँछ, आफै तर्क कुतर्क गर्छ, अनि उसलाई लजिकल रिजनिङ, यो मेरो शत्रु भन्ला होइन, हान्छ।
ओके।
अब यो त अब अहिले ड्रोनमा देखियो नि त। अहिले अस्ति इजरायल र इरानको ड्रोन भयो, ड्रोन वारफेयर हो, अरू केही होइन।
राइट।
रसिया र युक्रेन भिडेको भिडेछ ड्रोनले। यो सबै के आयो? एआई आयो।
एआई।
अनि एआईले यसरी हेर्ने, यसलाई हान हान भनेपछि हानिदिइहाल्यो उसको लजिकले। त्यही भएर सिभिलियन क्यासुअलिटी बढी हुन्छ नि त, किन उसले आर्मी भनेर चिन्दैन, आर्मीको बिल्डिङ भनेर चिन्छ?
राइट। चिन्दैन।
चिन्दैन नि, लाइट चिटो दिएको छ।
उसले कमान्ड पुरा गर्छ।
एक्ज्याक्टली, कमान्ड पुरा गर्छ। त्यही हो एआईको काम, सकियो। अनि अहिले त बच्चा बच्चाको हातमा ड्रोन हुन्छ। भविष्य जति राम्रो भए पनि अब रिस्क पनि सँगसँगै त्यो एकदमै ग्रोइङ ग्रोइङ रिस्क छ।
त्यति नै बढी छ।
म त एकदम डराइरहेको छु। म आफू पायोनियर हो कम्प्युटरमा, तर मलाई डर छ के हुन्छ भनेर।
यसको एडभान्टेज छ तर कन्सिक्वेन्सेस पनि हामीले चाहिँ कतै न कतै, कहिले न कहिले यसको फेस गर्नुपर्नेछ।
हो नि त। हो, अब त्यति मात्र होइन, मेरो यहाँ मुटुमा पेसमेकर राखेको छ। यहाँबाट साथीले ढ्याक्क पेसमेकर बन्द गरिदिनु, म गएन।
ओके।
सक्यो। के अरे, यो चाहिँ आइआइओटी।
ओ।
त्यो त्यसमा आयो, आइओटीमा आयो।
यो यसको टर्म चाहिँ त्यो भयो।
अँ, इन्टरनेट अफ थिङ्समा आयो नि त, होइन? अब हो, अब पेसमेकर उसले कन्ट्रोल गर्न सक्नेछ, सक्छ। अब त्यस्तै गरेर अरू अरूको सबै थोक आर्टिफिसियल राखेको होला, सबमा रिस्क भयो। अब अहिले अब तपाईँले त्यो उसको इलोन मस्कको न्युरल लिङ्क हेरिहाल्नुभयो, ढ्याक्क जोडेर ब्रेनमा राखेर जे सोच्यो ठ्याक्क हुने।
ब्रेनमा राख्ने भन्ने कुरा छ।
हट, डेन्जरस, धेरै डेन्जरस, धेरै डेन्जरस। No no no, technology त्यति इजी छैन मान्छेले सोचे जस्तो। एक्सपेरिमेन्ट गर्न ल्याबमा खेल्न हुन्छ कि, रियल लाइफमा आएपछि डेन्जर भएन? अहिले सबै कारमा यसरी राखेर देख्नु भएको छ, सिद्धो यहीँबाटै कारको ब्रेक नलाग्ने बनाइदियो भने फिनिस।
टेक्नोलोजीको हामी चाहिँ आफू मास्टर बन्नुपर्छ भन्ने जुन यो कन्सेप्टले यसलाई बिल्ड गरिएको थियो, होइन, जुनै पनि कन्सेप्ट, टेक्नोलोजी, प्रविधिको कुराहरूलाई उल्टै अहिले हामी चाहिँ टेक्नोलोजीको अन्डरमा बसेर काम गरिरहेको जस्तो पनि फिल भइरहेको छ, होइन त?
एउटा अङ्ग्रेजी शब्द फ्राङ्केस्टाइन्स मोन्स्टर, मैले हुर्काएँ।
हजुर।
उल्टो मलाई खाइदियो।
उल्टै खाइदियो, हो। टेक्नोलोजीलाई हुर्कायो, उल्टै हामीलाई नै, होइन, टेम गरिरहेछ।
अनेस्टली अनेस्टली यस्तो ऱ्यापिड टेक्नोलोजी एडभान्समेन्ट हुन्छ भने कसैले पनि सोचेको थिएन। एकदम धेरै अगाडि बढ्यो, एकदम धेरै अगाडि बढ्यो। अब अहिले अब त्यो अब सबै कार ह्याकरले कन्ट्रोल गर्न सक्ने भयो, घरको फ्रिज कन्ट्रोल गर्न सक्ने भयो।
गर्न सक्ने भयो। सर, त्यस्तो अब अरू केही हाम्रो अडियन्सलाई, भ्युवर्सहरू, लिसनर्सहरूको लागि अनि केही फाइनल म्यासेजहरू भएदेखि प्लिज, हामी चाहिँ कार्यक्रमको एन्डमा पनि भएको।
एकदमै सुप्रियाजी, सो गर्ल्स इन स्टेम भन्छ, अहिले एसटिइएएम भएको छ। सो आर्ट्स पनि परेको छ, science, technology, engineering, arts and म्यानेजमेन्टमा परेको छ, होइन, म्याथ्समा। अनि त्यसपछि अब त्यो मुख्य कुरा के भने गर्ल्सहरूको पर्सेन्ट, अस्ति नै सुप्रियाजी उता हुनुहुन्थ्यो आइसिटी डे फर वुमेनमा।
हजुर।
हो, त्यहाँ मेरै साथीहरूले पनि भन्नुभयो, मसँगै काम गरेको साथीहरू, उहाँहरूले पनि भन्नुभयो, उहाँहरू गर्ल्सको फ्यु, भेरी फ्यु गर्ल्स, 10% पनि छैन, 5% छ। त्यसमा पनि टप टप पोजिसन 1% छ। अब भयो त, नारी त कहिले पनि माथि नलाग्ने भयो। अनि एआई आए पनि, IT आए पनि, आइसिटी आए पनि, कम्प्युटर पढे पनि, सफ्टवेयर पढे पनि के भयो त, होइन? नारीहरू यो क्षेत्रमा अगाडि बढ्नु पऱ्यो। मैले फर्स्टमा चाहिँ मैले नारी जातिलाई नै प्रायोरिटी दिन्छु। अनि अब के हुनु पऱ्यो, जुनसुकै सब्जेक्ट पढे पनि, जे गरे नि यो IT, ICT, software, AI यसलाई चाहिँ एउटा अभिन्न अङ्गको रूपमा प्रयोग गरेर अनि अरूहरूलाई पनि शिक्षित दीक्षित गर्ने काम चाहिँ गर्नु पऱ्यो। यो दियो जति बाँड्यो उति बल्छ।
Okay, thank you so much sir.
ल, thank you so much सुप्रियाजी, I am so grateful.
Okay, आजको एपिसोडमा हामीसँग हुनुहुन्थ्यो लव काफ्ले। उहाँ आफैमा पनि IT, information technology, computer software इन्जिनियरको एकदमै विज्ञ मान्छे, 2 दशकभन्दा लामो एक्सपिरियन्स भइसक्नु भएको, एक्सपर्टिज यही क्षेत्रमा उहाँले आबद्ध भएर शिक्षा दीक्षा दिने काम पनि गर्नुहुन्छ। त्यसै गरी विभिन्न सेमिनारहरू, सेसनहरू पनि उहाँले कन्डक्ट गर्नुहुन्छ। प्रविधिमा एआईको प्रयोग अनि त्यसै गरी एजुकेसनमा एआईको इम्प्याक्ट, एआईको युज, एआईको फ्युचर, त्यसै गरी गर्ल्सहरूको वुमेन इम्पावरमेन्टको कुरा पनि उहाँले गर्नुभयो। त्यसै गरी साइबर लको कुरा भयो, साइबर सेक्युरिटीको कुरा गऱ्यौँ हामीले एआईको फोकसमा रहेर। त्यसै गरी अहिलेको परिवेशमा चाहिँ सफ्टवेयरको कुराहरू, कम्प्युटर सफ्टवेयरको कुराहरू, विभिन्न विषयमा रहेर कुराकानी गरेका थियौँ। एजुकेसन प्लसको यो एपिसोड मलाई आशा छ तपाईँहरूलाई सबैलाई एकदमै हेल्पफुल हुनेछ। अर्को एपिसोडमा पनि हामीले यस्तै विभिन्न सेक्टरमा एकदमै धेरै एक्सपिरियन्स भएको, एकदमै नलेजेबल व्यक्तित्वहरूसँगको कुराकानी लिएर पक्कै पनि उपस्थित हुने नै छौँ। हाम्रो एजुकेसन प्लसको कुनै पनि एपिसोडहरू यदि तपाईँहरूले हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको वेबसाइट radioswetsadul.org मार्फत पनि जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीहरूको युट्युब च्यानल मार्फत पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो पात्रो मार्फत पनि लाइभ सुन्न सक्नुहुनेछ। एजुकेसन प्लसबाट म सुप्रिया राई बिदा हुन्छु। Keep on watching, keep on listening Radio Swet Sadul 93.6 megahertz. नमस्ते।